नगर बसको यो फुलबारी वडा नम्बर 19 स्थित बस पार्कबाट हामी सञ्चालन गर्ने कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। यो सन्दर्भमा हामीले एउटा कुरा सम्झिनै पर्छ, विकास एउटा निरन्तर प्रक्रिया हो, तर यो विकास निरन्तर प्रक्रिया हुँदै गर्दा पनि राज्यको बजेटसँग, राज्यको वितरण प्रणालीसँग बजेटका विकासहरू जोडिएका हुन्छन्। हामीले विगतमा पनि विकासका गतिविधिहरू भइरहेको हामीलाई थाहा छ, तर राज्यको वितरण जब समानुपातिक हुन्छ, समतामूलक हुन्छ र सीमान्तकृत जनताहरूलाई अपनत्व हुने गरी जुन विकास हुन्छ, त्यो संस्कृतिको विकास धनगढी उपमहानगरपालिकाले सुरु गरेको कुरा यहाँहरूलाई सर्वविदितै छ।
ऊ गयो त फोकस आउट, फोकस आउट भयो। अटो फोकसमा राख्नु पर्यो।
हामीले सामाजिक सञ्जालहरूमा पढ्ने गर्छौँ, देख्ने गर्छौँ। अहिले धनगढी उपमहानगरपालिका देशभरिकै अन्य जनप्रतिनिधिहरू, देशभरिकै तमाम त्यस्ता जिज्ञासु जनसमुदायको एउटा गन्तव्यको केन्द्र बनिरहेको देखिरहनु भएको छ। जसरी यहाँको फोहोर मैला व्यवस्थापनका कुराहरू हुन्छन्, यहाँका गौशालाको कुराहरू हुन्छ, यहाँ धनगढी उपमहानगरपालिकाले गरेका सरसफाइका कुराहरू हुन्छन् र हामीले देखेका चाहिँ ड्रिम प्रोजेक्टहरू जुन ठुल्ठुला कुराहरू छन् त्यसलाई साकार गर्ने कुरामा हामी जसरी अगाडि बढिरहेका छौँ, यो फुलबारीवासी धनगढीवासीले मात्र होइन, समग्र अरूले पनि चर्चा र चासोको विषय बनाइरहेको अवस्था छ। खास गरी फुलबारीमा उठ्ने गरेका कुराहरू छन्। हामी फुलबारी एउटा गाविस थियो, हामी धनगढी उपमहानगरपालिकामा समाहित भयौँ। हाम्रो अस्तित्व पश्चात हामीले के पायौँ भन्ने पनि फुलबारीका तमाम राजनीतिक दलहरूले यो कुरा अझै उठाइराख्नु भएको छ र उठाउने गर्नुहुन्छ। तर म के भन्न चाहन्छु भने विगत एउटा हामीले सिक्ने सिकाइको अवस्था थियो भने अहिले हामीले देखिरहेका छौँ हरेक चिजको चाहिँ आधार हुन्छ र त्यसको चाहिँ सुपर स्ट्रक्चर हुन्छ। अहिले विकासको एउटा आधारको भूमिको चाहिँ युग समाप्त भयो भने अब हामी सुपर स्ट्रक्चरमा अगाडि बढिरहेका छौँ। यहाँले देखिरहनु भएको छ, यो बस पार्क एउटा नमुनाको रूपमा हामीले बुझ्न सक्छौँ। र धेरै लामो समयसम्म यो बस पार्कले संरचनाको रूपमा उभिएर भए पनि सञ्चालनको रूपमा यसले चाहिँ एउटा सशक्त चाहिँ नेतृत्वको आवश्यकता महसुस गरेको थियो। अहिले हामीले हाम्रा अभिभावक आदरणीय गोपाल अमल कन्दकना कुमार राणाज्यूलाई चाहिँ धनगढीको अभिभावकको रूपमा पाएका छौँ। यस वडामा तपाईँले बाबुराम चौधरी पाउनु भएको छ, फुलबारीमा हामीले भुवन रिजाल, मानबहादुर विष्ट छौँ र कार्यपालिकामा यो जो टिम छ यसले हामीले विकासलाई चाहिँ नि मौनतामा उभ्याउनु हुँदैन, यसलाई प्राण भर्नुपर्छ भन्ने कुराका हामी जुन आवाज उठाउँदै गयौँ, हाम्रो नेतृत्वले, हाम्रो अभिभावकले यो कुरा सुन्नुभएको छ र अहिले फुलबारीको विकासमा साँच्चै मैदानबाट विकास माथि उठेर देखिएको छ। यहाँहरूलाई महसुस होला, आज यही बस पार्क हामी 6वटा बसबाट सञ्चालन गर्न गइरहेका छौँ। हामी धनगढी उपमहानगरपालिकामा फुलबारी 18मै हामी हस्पिटल सञ्चालन गर्न गइरहेका छौँ। हामी ओल्गापुरी भोकेसनल कलेज सञ्चालन गर्न गइरहेका छौँ। हामी मोडल स्कुल यही सञ्चालन भइरहेको छ। अहिले भर्खरै हामी सबैले ताली बजाएर चाहिँ सधन्यवाद दिनुपर्ने हाम्रा मेयर, उपमेयर, हाम्रो टिम सबैलाई कि हामीले 10 करोडको योजना चाहिँ नि हामीले फाप्ला पछाडि फुलबारी चाहिँ नि फुटबलको एउटा हब बनेर आएको छ, जो 18मा सुरु हुँदैछ भने त्यति मात्र होइन, यसको छिटाहरू हामी सबै फुलबारी क्लस्टरमा अगाडि बढाउन चाहिरहेका छौँ। यो हामी फुलबारीवासीलाई गर्वको कुरा छ र हामी विकासको एउटा नयाँ संस्कृतिमा अगाडि बढिरहेका छौँ। संरचनाका कुरामा किन नहोस्, एउटा मान्छे चाहिँ नि जन्मदेखि मृत्युसम्म जाँदाखेरि धनगढी उपमहानगरपालिका हजुरहरूको नजिकै एकदम सान्निध्यमा छ। आज एउटा चाहिँ नि मान्छे समाजमा चाहिँ नि एउटा हैसियत भएको होला, एउटा चाहिँ तपाईँको चाहिँ नि सीमान्तकृत गरिब होला, तर मृत्युको चाहिँ नि मुखमा जाँदाखेरि आज धनगढी उपमहानगरपालिका दुइटै बराबर हुन्, अनि घाटमा जाँदा सबै समान हो भनेर एउटा चाहिँ त्यो सन्देश दिन तयार छ। हामी चाहिँ नि हामीले समान ढङ्गले सलामी चढाइरहेका छौँ। जीवन र जगत अनि जीवन पछाडिका जीवनलाई पनि चाहिँ हामीले चाहिँ एउटा शाश्वत दिशा निर्देश गरिरहेका छौँ। त्यसो भएको हुँदाखेरि यो धनगढी उपमहानगरपालिकामा सञ्चालन हुने यो विकास मात्र बसको कुरा मात्रै छैन, यसले धनगढीलाई फुलबारी अथवा धनगढी पुरानो फुलबारी र धनगढीको बिचमा चाहिँ एउटा नयाँ सञ्चार, नयाँ उमङ्ग भर्ने कुरा छ। आज गाडी उद्घाटन हुँदै गर्दाखेरि हामी धनगढी मात्रै होइन, अत्तरिया, कैलाली, कैलाली गाउँपालिकासम्म पनि हाम्रो विकास सम्प्रेषण गर्न गइरहेका छौँ। र यो विकासको चाहिँ जति पनि गर्व अघि उचाइ बढ्दछ त्यति यहाँका जनताहरूको उचाइ बढ्ने कुराको मैले यहाँ आभास भएको कुरा पनि सार्वजनिक गर्न चाहन्छु। त्यसो भएको हुनाले हामीले अब एउटा नयाँ संस्कार सिर्जना गर्नुपर्ने जरुरी छ। हामी विगतमा वडाध्यक्षको हिसाबमा बढ्यौँ होला, तर अब अहिले फुलबारी क्लस्टरको ढङ्गले अगाडि बढेका छौँ। यहाँ कुनै वडाध्यक्ष अगाडि या कुनै पछाडि छैन। हामी धनगढीमा क्लस्टरको हिसाबले सबै ठाउँलाई चाहिँ विकासलाई समानुपातिक वितरणको ढङ्गले अगाडि लगिरहेका छौँ। यस अर्थमा म अझै पनि साहसिक रूपमा चाहिँ हाम्रो नेतृत्वलाई सलाम गर्न चाहन्छु। त्यसो भएको हुँदाखेरि फुलबारीवासी जनताहरूलाई मैले एउटा ऐतिहासिक रूपमा के हार्दिक नमन गरी तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु भने अब हुने फुलबारीका सबै विकासमा विमति होइन, हामीले एकताको साथ हाम्रो विकासमा चाहिँ साथ छ भन्ने कुरा सन्देश दिन जरुरी छ।